हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, गएको कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा आजबाट 22 दिन पार गर्दैछ र कार्तिकै 30 गतेबाट प्रदर्शनमा आएको अर्को चलचित्र ह्रस्व दीर्घले बक्स अफिसमा आजबाट पहिलो हप्ता अर्थात् 7 दिन पार गर्दैछ। साथै भोलिबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको अर्को नेपाली चलचित्र तेल भिसाको एडभान्स बुकिङ अल नेपालभरि ओपन भइसकेको छ। यो फिल्मको बुकिङ कस्तो भइरहेको छ, यो फिल्म कति हलमा प्रदर्शनमा आउँदैछ, यो फिल्मले हलमा कतिको सोज पाउने भएको छ र साथै भोलि पहिलो दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ पूर्णबहादुरको सारङ्गी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विजय बराल, अञ्जना बराइली, बुद्धि तामाङ, प्रकाश सपुत आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पूर्णबहादुरको सारङ्गी गएको कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यतिखेर यो फिल्म चौथो हप्तामा प्रदर्शन भइरहेको छ। अहिले चौथो हप्तासम्म आइसक्दाखेरि पनि यो फिल्मको क्रेजमा कमी भने चाहिँ देखिएको छैन। यो फिल्मले अझै पनि नेपाल अधिराज्यभरि 300 भन्दा बढी सोज पाइरहेको छ र ती सोजहरूमा फिल्मको अकुपेन्सी निकै नै गजबको देखिएको छ। साथीहरू, पूर्णबहादुरको सारङ्गी फिल्म बुबा र छोराको सम्बन्ध कथावस्तुमा आधारित रहेको छ र यो फिल्ममा पब्लिकहरूबाट निकै नै धेरै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यो फिल्मको पोजिटिभ वर्ड अफ माउथकै कारणले गर्दाखेरि यतिखेर यो फिल्मले बक्स अफिसमा दिनमा दिन बम्पर कलेक्सन मात्रै गरिरहेको छैन, हरेक दिन जस्तो नयाँ नयाँ रेकर्डहरू पनि बनाइरहेको छ। साथीहरू, पूर्णबहादुरको सारङ्गी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने निर्माण टिमको तर्फबाट 17 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छ। त्यहाँदेखि यता कुनै पनि कलेक्सन सार्वजनिक भएको छैन। अब सायद अहिले केही बेरमा या भोलिसम्ममा यो फिल्मको 21 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक होला। त्यसपछि हामी तपाईँहरूलाई अवश्य पनि जानकारी गराउने नै छौँ। साथीहरू, पूर्णबहादुरको सारङ्गी फिल्मले रिलिजको पहिलो दिन त जम्मा 15 देखि 20 लाखको मात्र ओपनिङ गरेको थियो। त्यसपछि यो फिल्मको वर्ड अफ माउथ यस्तो गजबले फैल्यो कि यो फिल्मले पहिलो हप्तामै 8 करोड 25 लाखको ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसपछि यो फिल्मले 17 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 34 करोड 37 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मको निर्माण टिमले जानकारी दिएका छन् भने हिजो 3 हप्ता यो फिल्मले बक्स अफिसमा पार गरुन्जेलसम्म नर्मली पनि 37 करोडभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट फिल्मले बक्स अफिसमा 22 दिन पार गर्दैछ र आज 22औं दिन पनि फिल्मले बक्स अफिसमा गजबको कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। यो फिल्मको बिहानी अकुपेन्सी नै नर्मली पनि 30% भन्दा माथि देखिएको थियो। दिउँसो आएसँग यो फिल्मको अकुपेन्सी 50% भन्दा माथि देखिएको छ भने अहिले इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी 70 देखि 80% सम्म देखिएको छ। र आज 22औं दिन पनि यो फिल्मले देशको प्राय जसो हलहरू हाउसफुल गरेको छ। यसै कारणले गर्दाखेरि आज 22औं दिन पनि पूर्णबहादुरको सारङ्गी फिल्मले बक्स अफिसमा नर्मली पनि 50 लाखदेखि लिएर 80 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र पूर्णबहादुरको सारङ्गी फिल्म बक्स अफिसमा बिगेस्ट ब्लकबस्टर फिल्म मात्रै बनेको छैन, यो फिल्म नेपालको इतिहासकै सबैभन्दा बढी पैसा कमाउने फिल्म पनि बनिसकेको छ। र यो फिल्मले लगभग त 40 करोडको आँकडालाई शनिबारसम्ममा पार गर्ने देखिरहेको छ। त्यसपछि भने यो फिल्मको लाइफ टाइम कलेक्सन 50 करोडसम्म पुग्छ कि पुग्दैन त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब चर्चा गर्नेछौँ कार्तिकको 30 गतेबाट प्रदर्शनमा आएको चलचित्र ह्रस्व दीर्घको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, निता ढुङ्गाना, हरिहर अधिकारी, विपना थापा, साउथ इन्डियन कलाकारहरू ब्रह्मानन्दम, सुनिल वर्मा, प्रदीप राउत आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र ह्रस्व दीर्घ यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म एक्सन र लभ स्टोरी जनरमा आधारित रहेको छ भने यो फिल्मलाई पब्लिकहरूबाट राम्रै रेस्पोन्स मिलिरहेको छ। जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन् सबैजनाबाट यो फिल्मलाई पोजिटिभ रेस्पोन्स नै मिलिरहेको छ र यो फिल्मले दिनमा दिन बक्स अफिसमा पनि राम्रो कलेक्सन गरिरहेको छ। यतिखेर पूर्णबहादुरको सारङ्गीको दबादब हुँदा पनि यो फिल्मले बक्स अफिसमा यत्तिको कलेक्सन गर्नु भनेको नराम्रो होइन। यो फिल्मले हलहरूमा जति पनि सोज पाएको छ त्यो सोजहरूमा यो फिल्मको अकुपेन्सी निकै नै उच्च देखिएको छ। साथीहरू, ह्रस्व दीर्घ फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने निर्माण टिमको तर्फबाट 5 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक भइसकेको छ। तपाईँहरूलाई जानकारी गराउँ, रिलिजको पहिलो दिन यो फिल्मले 80 लाखको ओपनिङ गरेको थियो भने दोस्रो दिन बक्स अफिसमा राम्रो जम्प देखाउँदै 1 करोड 20 लाखको ग्रस कलेक्सन गरेको थियो। र फिल्मले पहिलो शुक्रबार र शनिबारमा 2 करोडको ग्रस कलेक्सन गरेको थियो। तेस्रो दिन यो फिल्मले 75 लाखको ग्रस कलेक्सन गरेको थियो भने चौथो दिन यो फिल्मले 95 लाखको ग्रस कलेक्सन गरेको थियो। र यो फिल्मले 5 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 4 करोड 29 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मको निर्माण टिमले जानकारी दिएका छन्। र हिजो 6 दिनसम्म आइसक्दाखेरि फिल्म बक्स अफिसमा नर्मली पनि 5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 7 दिन अर्थात् पहिलो हप्ता पार गर्दैछ र आज सातौँ दिन पनि फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। हुन त बिहानी अकुपेन्सी केही कमजोर देखिएको थियो, तर दिउँसो र इभिनिङ सोमा यो फिल्मको अकुपेन्सीमा निकै नै गजबको जम्प देखिएको छ। बिहान अकुपेन्सी यो फिल्मको लगभग 15% देखिएको थियो भने दिउँसो आएसँग यो फिल्मको अकुपेन्सी 30% भन्दा माथि देखिएको छ र अहिले इभिनिङ सोमा यो फिल्मको ओभरअल अकुपेन्सी 50% भन्दा माथि देखिएको छ। र यो फिल्मले आज सातौँ दिन पनि देशको थुप्रै हलहरू हाउसफुल गरेको छ। यसै कारणले गर्दा आज सातौँ दिन पनि ह्रस्व दीर्घ फिल्मले बक्स अफिसमा नर्मली पनि 30 लाखदेखि लिएर 50 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मले यो पहिलो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा 5 देखि 5.5 करोड हाराहारीको बिचमा ग्रस कलेक्सन गर्न सफल भएको छ। पूर्णबहादुरको बक्स अफिसमा दबादब हुँदा हुँदा पनि यो फिल्मले पहिलो हप्ता त बक्स अफिसमा राम्रो कलेक्सन गरेको छ। तर यो फिल्मको निम्ति मेन चुनौती बनेर अब भोलिबाट तीनवटा फिल्महरू एकसाथ प्रदर्शनमा आउँदैछ। विशेष गरी विपिन कार्कीको तेल भिसा प्रदर्शनमा आउँदैछ, जुन फिल्महरूले हलहरूमा निकै नै राम्रो सोज पाएको छ। र तपाईँहरूलाई जानकारी गरौँ, भोलिदेखि रसो दीर्घको सोजहरू निकै नै कम गराइएको छ। अब यो फिल्मले भोलिदेखि जति पनि हलहरूमा सोज पाउँछ त्यो सोजहरूमा राम्रो अकुपेन्सी लिएर बक्स अफिसमा अहिले जसरी कलेक्सन गर्यो भने लगभग त आउने दिनहरूमा यो फिल्मको सोज बढ्ने सम्भावना देखिरहेको छ। भोलिबाट अरू नयाँ फिल्महरू प्रदर्शनमा आइसकेपछि यो फिल्मले आउने दिनहरूमा बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब चर्चा गर्नेछौँ भोलिबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र तेल भिसाको बारेमा। साथीहरू, विपिन कार्की, पूजा चन्द, वर्षा राउत, रिचा घिमिरे, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र तेल भिसा भोलिबाट देशव्यापी रूपमा प्रदर्शन हुँदैछ। यो फिल्म सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्ममा विपिन कार्कीले डबल रोल गरेका छन्। यो फिल्ममा विपिन कार्कीले बुबा र छोराको भूमिका निर्वाह गरेका छन्। यो फिल्मको ट्रेलर र टिजरलाई पब्लिकहरूबाट निकै नै राम्रो रेस्पोन्स मिलिसकेको छ र यो फिल्मको गीत सङ्गीत पनि यतिखेर निकै नै चर्चामा रहेको छ। यसै कारणले गर्दाखेरि तेल भिसा फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्ने अनुमान गरिएको छ। साथीहरू, तेल भिसा फिल्म नेपाल अधिराज्यभरि लगभग 100वटा भन्दा बढी हलहरूमा प्रदर्शनमा आउन लागेको छ। यो फिल्मले हलहरूमा निकै नै राम्रो सोज पाएको छ भन्दा फरक नपर्ला। यतिखेर पूर्णबहादुरको सारङ्गी र रसदीर्घ फिल्मले बक्स अफिसमा निकै नै गजबको कलेक्सन गरिरहेको छ र यसैको बीचमा अब भोलिबाट तेल भिसा फिल्म प्रदर्शनमा आउँदैछ। अब यी दुईटा फिल्मको दबादबमा तेल भिसा फिल्मले बक्स अफिसमा कस्तो कलेक्सन गर्ने त्यो त हामी भोलिबाट थाहा पाइहाल्नेछौँ। साथीहरू, तेल भिसा फिल्मको सोजको बारेमा चर्चा गर्ने भने यो फिल्मलाई नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्सले नेपाल अधिराज्यभरि लगभग 50 भन्दा बढी सोजहरू दिएको छ र यसरी नै एनआईएको तिनवटा मल्टिप्लेक्समा यो फिल्म 9 सोज पाएको छ भने एफक्युबमा यो फिल्मले 7 सोज पाएको छ र यसरी नै बिग मुभिजमा 4 सोज पाएको छ भने अरू मल्टिप्लेक्सहरूमा पनि यो फिल्मले नर्मली पनि 3 देखि 4 सोज पाएको छ र यो फिल्मलाई हलमा सोजको कमी भने चाहिँ छँदै छैन। यो फिल्मले जति पनि सोज पाएको छ त्यो सोजमा यो फिल्मको अकुपेन्सी 50% भन्दा माथि देखियो भने पनि यो फिल्मको भोलि ओपनिङ नै 50 देखि 80 लाखसम्म हुने सम्भावना देखिरहेको छ। त्यसको निम्ति यो फिल्मले जति पनि सोज पाएको छ त्यो सोजहरूमा 50% भन्दा माथिको अकुपेन्सी देखाउनु पर्नेछ। साथीहरू, तेल भिसा फिल्मको एडभान्स बुकिङ पनि अल नेपालभरि ओपन भइसकेको छ र यो फिल्मको एडभान्स बुकिङ ठिकठाकै भइरहेको छ भन्दा फरक नपर्ला। हुन त नेपालमा प्रायः जसो एडभान्स बुकिङमा भन्दा पनि डोर सेल बढी हुने भएको कारणले गर्दाखेरि फिल्मको पनि एडभान्समा भन्दा डोर सेलमा बढी टिकट बिक्री हुने अनुमान गरिएको छ। केही हलहरूमा लगभग 50% सम्मको एडभान्स बुकिङ भइसकेको छ भने प्राय हलहरूमा भने चाहिँ लगभग 10 देखि 15% को बुकिङ भएको छ। यसै कारणले गर्दा यो फिल्म अब वर्ड अफ माउथ र वर्किङ अडियन्समा डिपेन्ड हुने भएको छ। अब यो फिल्मको वर्ड अफ माउथ भोलिको दिन पोजिटिभ फैल्यो र वर्किङ अडियन्सहरू भरिभराउ तरिकाले हलमा फिल्म हेर्न आउनुभयो भने भोलिको दिन यो फिल्मको ओपनिङ नर्मली पनि 30 लाखदेखि लिएर 50 लाख हारेरसम्म हुने अनुमान गरिएको छ। अघि भने जसरी यो फिल्मले जति पनि सोजहरू पाएको छ त्यो सोजमा 50% भन्दा माथिको अकुपेन्सी लियो भने चाहिँ यो फिल्मको कलेक्सन 50 देखि लिएर 80 लाखसम्म पुग्ने सम्भावना पनि देखिरहेको छ। अब भोलिको दिन यो फिल्मको वर्ड अफ माउथ कस्तो आउने र अफिसियल रूपमा भोलि पहिलो दिन यो फिल्म बक्स अफिसमा कतिको कलेक्सन गर्ने त्यो त हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा चलचित्रहरू रसदीर्घ र पूर्णबहादुर सारङ्गी फिल्मको बक्स अफिस कलेक्सन भने भोलिबाट प्रदर्शनमा आउन लागेको चलचित्र तेल भिसाको एडभान्स बुकिङ सोजहरू र भोलि पहिलो दिनको बक्स अफिस प्रेडिक्सनको बारेमा जानकारी। साथीहरू, तपाईँहरू भने भोलिबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र तेल भिसा हेर्न को को जाँदै हुनुहुन्छ र साथै यतिखेर प्रदर्शन भइरहेको रसदीर्घ र पूर्णबहादुरको सारङ्गी फिल्म हेर्नुभयो कि भएन? हेर्नुभयो भने तपाईँलाई दुईवटा फिल्महरूमध्ये सबैभन्दा बेस्ट कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने छौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।